सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनाहरूलाई स्वागत गर्दछौँ आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा।
You are watching Ebenson TV. I am Professor Dr. Ebenson James. The title of today's message is The Ministry of Jesus in Samaria.
आज हामी हेर्नेछौँ येशू ख्रीष्टको मिनिस्ट्री समरी भन्ने जग्गामा।
After the fall of Northern Kingdom of Israel, Samaria was repopulated by Gentiles from the Assyrian Empire.
त्यति बेला उत्तरमा भएको राज्य जति बेला गिर्छन्, त्यति बेला चाहिँ समरिया भन्ने जग्गामा चाहिँ धेरैजना अन्य जातिहरूको चाहिँ आबाद बढ्छन्।
They intermarried with Jews and formed the Samaritans.
अनि उनीहरू चाहिँ यहुदीहरूसँग विवाह गरेर चाहिँ अन्त त्यो जग्गा चाहिँ समरिथियनहरू भनिन्छन्।
They adopted a mixed religion.
अनि उनीहरूले चाहिँ विभिन्न धर्मको कुराहरूलाई मान्छन्।
The Jews would not accept them because they were not fully Jews.
अनि यहुदीहरूले चाहिँ उनीहरूलाई स्वीकार्दैनन्, किनकि उनीहरू चाहिँ सम्पूर्ण प्रकारले यहुदीहरू होइनन्।
And the Assyrians would not accept them because they were not fully Assyrians.
अन्त असिरियामा भएकोहरूले पनि उनीहरूलाई स्वीकार्दैनन्, किनभने उनीहरू चाहिँ एकदमै फुल्ली असिरियन नभएको लागि।
Samaritans were a lost people group.
अनि समरिथियनहरू चाहिँ एकदमै खोएको, हराएको जातिहरू थियो।
Samaria was a small territory rejected by everybody else.
अनि समारिथिया चाहिँ त्यो एउटा जग्गा थियो, त्यो एउटा मानिसहरूको झुन्ड थियो जसलाई चाहिँ सबैले धिक्कार्यो।
The Jews would never take the route through Samaria to go to Galilee.
अनि यहुदीहरू गलिली जाँदाखेरि पनि कहिले पनि समरियाको बाटोबाट जाँदैनथ्यो।
They would take other routes, even if they had to travel few more days just to avoid the Samaritans.
अनि उनीहरूले अर्कै बाटो भएर जान्थ्यो। उनीहरूलाई अझै 2-3 दिन बेसी परे तापनि उनीहरू कहिले पनि त्यो समरिथीको बाटोबाट चाहिँ जाँदैनथ्यो।
There was an extreme hate for these people.
अनि उनीहरूले चाहिँ साह्रै नै घृणा गर्थ्यो समारिथी मानिसहरूलाई।
However, Jesus chose the route through Samaria.
अनि हामी हेर्नु पाउँछौँ, येशू ख्रीष्टले चाहिँ समरियाको बाटोबाट नै जाने निर्णय लिन्छन्।
Jesus had a divine appointment with a woman in Samaria.
किनकि उहाँको चाहिँ एकदमै दिव्य मुलाकातको लागि चाहिँ उहाँले यो बाटो रोज्नु भएको थियो एउटा स्त्रीसँग।
Jesus sat down by Jacob's well.
अनि याकुबको कुवाको त्यहाँ चाहिँ येशू ख्रीष्ट बस्नुभयो।
A Samaritan woman came there to draw water.
अनि समरिटन स्त्री आउँछन् त्यहाँ पानी लिनु लागि।
Jesus said to her, "Will you give me a drink?"
अनि येशू ख्रीष्टले भन्नुहुन्छ त्यो स्त्रीलाई, के तिमीले मलाई पानी दिउँछौ पिउनु लागि?
She said, "How can a Jew ask for water to a Samaritan woman?"
अनि त्यो स्त्रीले येशू ख्रीष्टलाई भन्छन् कि कसरी चाहिँ यहुदीले एउटा समरिती स्त्रीलाई चाहिँ पानी माग्यो?
Jesus said, "Everyone who drinks this water will be thirsty again, but whoever drinks the water I give, he will never thirst."
अनि त्यति बेला येशू ख्रीष्टले त्यो स्त्रीलाई भन्नुहुन्छ कि जसले पनि यो पानीलाई पिउँछ, त्यो फेरि पनि प्यासा हुन्छ, तर जुन पानी म तिमीलाई दिन्छु, त्योले चाहिँ कहिले पनि प्यासा हुँदैनौँ।
Gospel according to Saint John chapter 4, verse 14.
अनि यूहन्नाले लेखेको सुसमाचारको 4को 14 पदमा,
But whoever drinks of the water that I will give him will never be thirsty again. The water that I will give him will become in him a spring of water welling up to eternal life.
तर जस जसले मैले दिने पानी पिउँछ, त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु, त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बनिनेछन्।
The Samaritan woman at the well was sinful.
त्यो समरीती स्त्री चाहिँ एकदम नै पापले भरेको थियो, त्यो जति बेला कुवामा आएको थियो।
She knew about the Messiah and believed he would come.
अनि उसले चाहिँ विश्वास गर्थ्यो कि मसीह आउँछ अनि उनीहरूलाई उद्धार गर्छन्।
Jesus did not hesitate to identify himself as the one she was looking for.
अनि येशू ख्रीष्टले चाहिँ बेझिझक प्रकारले आफ्नो परिचय दियो कि उनी नै उहाँ हो जसको लागि उनीहरूले त्यो बाटो हेरिरहनु भएको छ।
Life has not worked out well for her.
अनि उसको लागि चाहिँ त्यो जीवन एकदमै सजिलो थिएन।
So she wanted to hide herself from everybody else.
अनि त्यस कारणले गर्दाखेरि उसले चाहिँ आफू आफूलाई धेरै नै लुकाउनु कोसिस र प्रयास गरिरहेको थियो।
You can hide from people, but you cannot hide from God.
तपाईँले मानिसहरूबाट लुकाउन सक्नुहुन्छ, तर परमेश्वरबाट लुक्नु सक्नुहुँदैन।
She could not avoid Jesus.
अनि उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नु सकेन।
She says to Jesus, "Sir, please give me this water so that I never be thirsty."
अनि उसले चाहिँ त्यो पानी येशू ख्रीष्टलाई माग्छन् अनि भन्छन् कि प्रभु, मलाई यो पानी दिनुहोस् कि म कहिले पनि फेरि पनि प्यासा नभएको हुँ।
Now Jesus revealed all things concerning her.
अनि येशूले चाहिँ उसको जीवनको बारेमा धेरै रहस्यहरू खोल्छन् त्यो जग्गामा।
She lived with five husbands and she was not married to the man right now with her.
अनि उसको चाहिँ पाँचवटा बुढाहरू हुन्छ, तर ऊ जोसँग थियो त्यो समयमा, त्योसँग चाहिँ उसले विवाह गरेको थिएनन्।
She had to be healed of some of that brokenness.
अनि उसलाई चाहिँ धेरै धेरै चोटहरूबाट चाहिँ निको हुनु पर्ने थियो।
She had been drinking from broken vessels, wrong sources.
अनि उसले चाहिँ भाँचेको भाँडोबाट, फुटेको भाँडोबाट पिउँदै थियो अनि गलत जग्गाबाट पिउँदै थियो।
She could not find a right relationship and satisfaction in her life.
अनि उसले चाहिँ कहिले अनि असल सम्बन्ध नै पाएको थिएन।
Ways of the world, fake relationship, friendship, and material possessions do not satisfy you in the end.
संसारको चालढाल र झुटो सम्बन्ध र झुटो साथीभाइहरूले र यो संसारको कुनै पनि थोकहरूले चाहिँ अन्तमा हामीलाई शान्ति दिँदैन।
That is what we find in this story.
अनि हामीले चाहिँ यही कुरालाई पाउँछौँ यो स्टोरीबाट।
Jews will not allow her to go to Jerusalem to worship.
अनि यहुदीहरूले चाहिँ उसलाई यरूशलेम पनि आउनु दिँदैन थियो त्यहाँ आराधना गर्नु लागि।
Samaritans worshipped God in Mount Gerizim.
अनि समरथीहरूले चाहिँ परमेश्वरलाई गेरिजिम भन्ने अग्लो ठाउँमा पुज्थ्यो।
She does not know where to go and how to get right with God.
अनि उनलाई चाहिँ थाहा थिएन कि कहाँ जानुपर्ने र कसरी चाहिँ परमेश्वरसँग असल भएर जिउनु पर्ने भनेर।
Jesus told her, true worshippers worship the Father in spirit and truth.
अनि येशू ख्रीष्टले भन्छन् उसलाई कि साँचो आराधकले चाहिँ परमेश्वरलाई चाहिँ आत्मा र सत्यताले पुज्छन्।
The Father is looking for those who worship Him this way.
अनि पिताले चाहिँ यस्तो आराधकहरूलाई खोज्छन् जसले चाहिँ यसरी आराधना गर्छन्।
God is spirit.
परमेश्वर नै आत्मा हुनुहुन्छन्।
So those who worship Him must worship Him in spirit and truth.
अनि जसले चाहिँ उहाँलाई आराधना गर्छन्, उसले चाहिँ असल प्रकारले आत्मामा र सत्यतामा आराधना गरेको हुन्।
Truth means we are to worship the right God revealed in the Bible through Jesus Christ.
सत्य भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो परमेश्वरलाई पुज्नुपर्छ जस चाहिँ बाइबलको द्वारा येशू ख्रीष्टबाट प्रकट भएको छन्।
Spirit means that true worship demands more than just outward emotions.
अनि आत्मा भन्दाखेरि चाहिँ आज साँचो आराधना चाहिँ आज बाहिरको भावना भन्दा आज भित्रको विचारलाई अझै महत्त्व दिन्छन्।
It is an inner submission of oneself to God.
अनि यो चाहिँ एकजनाले भित्रबाट प्रभुलाई समर्पण गरेको जीवन हो।
Everyone will have his own well of salvation springing up into everlasting life.
अनि सबैको जीवनमा चाहिँ त्यो एउटा कुवा हुन्छ जसबाट चाहिँ परमेश्वरको अनन्त जीवनको मूल पानीको मूल बगिरहेको हुन्छन्।
If we are living without joy, it is not abundant life.
हामी जति बेला आनन्दको बिना जिउँछौँ, त्यो चाहिँ हाम्रो लागि बहुतायतको जीवन होइन।
Depression, exhaustion, anxiety, and burnout are rampant in our life.
निराशा, हताशा, चिन्ता र धेरै फिक्रीको कुराहरूले चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ त्यो कुराहरूलाई हामी पाइरहेको हुन्छौँ।
A big part of our struggle is with depression.
अनि हाम्रो ठुलो भाग हाम्रो जीवनको चाहिँ हामीले सङ्घर्ष गरिरहेको चाहिँ निराशाजनक विचारहरू।
The key to joy is drawing from the wells of salvation.
Repeat this line again. हाम्रो आनन्दको चाबी चाहिँ हामीले हाम्रो उद्धारको कुवाबाट पाउँछौँ।
Go to the well of salvation through prayer and scriptures to cure spiritual thirst.
आज हामीलाई त्यो उद्धारको कुवामा जानु लागि हाम्रो प्रार्थना र वचन एकदमै जरुरी हुन्छ, जसले चाहिँ हाम्रो आत्मिक तृष्णालाई चाहिँ मेटाउँछ।
Confess sins to receive forgiveness.
आज हामीले आफ्नो पापलाई चाहिँ स्वीकार्नुपर्छ अनि त्यसमा पछि मात्रै हामीले क्षमा पाउँछौँ।
We can establish a right relationship with God through Jesus Christ.
अनि हामीले चाहिँ परमेश्वरसँग असल सम्बन्धलाई स्थापन गर्न सक्छौँ प्रभु येशू ख्रीष्टको द्वारा।
That is the moment you become born again.
अनि त्यो चाहिँ एउटा यस्तो समय हो जसमा तपाईँहरूले त्यसमा त्यो चाहिँ एउटा समय हो त्यसमा चाहिँ तपाईँ फेरि पनि पूर्ण जन्म लिनुहुन्छ।
And you become a child of God.
अनि तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ।
Because of his sacrifice, we are forgiven and saved.
अनि उहाँको बलिदानको लागि चाहिँ आज हामी बाँचेको छौँ अनि हाम्रो क्षमा भएको छ।
You receive salvation by believing in Jesus and accepting him as your Lord and Savior.
अनि तपाईँले चाहिँ उद्धारलाई पाउनुहुन्छ प्रभु येशू ख्रीष्टमा विश्वास गरेर र उहाँलाई तपाईँको परमेश्वर र उद्धारकर्ता ग्रहण गरेर।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आजको वचनद्वारा आशिष दिएको हुन्। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो पवित्र परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँलाई महिमा हुन् प्रभु चाहिँ। प्रभु, प्रार्थना गर्छौँ कि आज जसरी तपाईँको दासले परमेश्वर तपाईँको वचनहरू ल्याएको छन् परमेश्वर, आज हामीलाई सिकाइरहेका छन् कि प्रभु, आज यो संसारको चालहरू, आज झुटो आज सम्बन्धहरू, आज जो साथीभाइको कुराहरू जसले चाहिँ प्रभु आज तपाईँलाई महिमा दिँदैन प्रभु चाहिँ, त्यसले चाहिँ धेरै कुरा आज हाम्रो जीवनमा प्रभु प्रभाव पर्छ। प्रभु, आज हामीलाई त्यस्तो कुराहरूबाट जोगाउनुहोस्। आज हामी त्यस्तो कुरामा छौँ भने पनि प्रभु हामीलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँको अनन्त जीवनको लागि आज हामीलाई तयार बनाउनुहोस् प्रभु जी। आज हामी तपाईँसँग जान चाहन्छौँ। तपाईँबाट केही लुकेको छैन, न तपाईँबाट केही लुक्नु सक्छन् प्रभु जी। आज तपाईँ नै हो प्रभु सत्य, जीवन र मार्ग परमेश्वर प्रभु। तपाईँले आज हामीलाई डोराउनुहोस् परमेश्वर बा। तपाईँ मात्र परमेश्वर हामी भरोसा राख्छौँ। तपाईँले मात्र परमेश्वर गर्नु सक्नुहुन्छ, किनकि तपाईँ सबै कुरो सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जतिजनाले यो वचनहरू सुनिरहेछ परमेश्वर प्रभु, तपाईँले उनीहरूलाई धेरै धेरै आशिष गर्नुहोस् र साथै परमेश्वर प्रभु, तपाईँले उनीहरूलाई परमेश्वर असल प्रकारले जिउने र हरेक त्यो मार्गहरूबाट फर्किने तपाईँले परमेश्वर साहसहरू दिनुहोस् प्रभु। धन्यवाद। सारा आदर, भक्ति, महिमा, प्रशंसा प्रभु तपाईँलाई अर्पण गर्दै यो बिन्ती प्रार्थना प्रभु तपाईँको चरणमा राखी प्रभु माग्छौँ, सर्वज्ञानी, सर्वव्यापी, शक्तिशाली परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
The love of the Father, the grace of Jesus Christ, and the presence of the Holy Spirit be with you all. Amen.
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामीसँग सदा सर्वदा रहेको होस्। आमेन।